भ्यालेन्टाइन विकमा अब 7वटा डे हुन्छ होइन, रोज डे, प्रपोज डे, अहिले भर्खर पढाउनु
हो र?
हजुर हजुर, म ट्रेनिङ दिएर
पर्छ है कान्छालाई पढाउनु पर्छ।
म त जिम जाने मान्छे, म त सन्डे चेस्ट डे होइन, मन्डे ब्याक डे भन्ने मात्रै थाहा छ मलाई त यो।
लिएर आउँछु।
सो सन्डे मन्डे भयो, अहिले भ्यालेन्टाइनलाई फेरि अलिकति रेस्पेक्ट दिन सक्नु पऱ्यो नि त, जुनको टाइम हो त्यसलाई रेस्पेक्ट दिन पऱ्यो। सो 7वटा डेमा तपाईँको फेभरेट डे कुन हो त? लेग डे, जिम डे होइन नि?
अब खै म त सन्डे मन्डे ट्युसडे, आज के डे हो खासमा? के अरे के भन्नुभयो, कुन डे रे?
के डे?
के डे आज?
प्रपोज।
भोलि के हो? भोलि चाहिँ के डे हो?
कान्छालाई सिकाउनु क्या उहाँले। ल
खै I don't know, hug day के होला।
म ट्युसडे मात्रै थाहा छ के हो। अब ट्युसडे चाहिँ हनुमान चालिसा डे हो।
ल ल ल ल, तपाईँलाई थाहा जति थाहा छ त्यो मध्ये अलिकति मनपर्ने चाहिँ कुन हो त? ल भनिदिनु न त।
खै म कस्तो बोरिङ छु क्या यो
निकिता, तपाईँ भनिदिनुहोस्
म भन्नु
चिजमा चाहिँ।
तपाईँ भनिदिनुहोस्
मैले
कान्छा प्लिज,
निकिताजी।
यो एक्सपिरियन्स नआएर धेरै समय भयो नि त, त्यही भएर नि होला।
कान्छा प्लिज।
बिचमा ग्याप चाहिँ भएको, एक्सपिरियन्सै नभएको भन्ने त होइन। भनेपछि धेरैजनाको चाहिँ ब्रेकअप भएपछि जिम पुग्छ नि, ब्रेकअप भएपछि केटा आओ जिम आओ भनेर भ्लगहरू हालेर हुन्छन्।
होइन, म जिम गर्न थालेँ त 7 वर्ष।
तपाईँ पनि ब्रेकअप भएर जिम गएको त होइन नि 7 वर्ष अगाडि?
होइन, म त त्यो त आफ्नो एउटा हुन्छ नि नयाँ पहिचान दिउँ भनेर हो। यो फिल्डमा लाग्नु लाग्यो त अब केही न केही गर्दै जानु पऱ्यो। जिम चाहिँ अब एउटा पर्सनालिटीको लागि हो, किनभने म एकदम दुब्लो थिएँ पहिला, स्किनी थिएँ र एकदम धेरै मिहिनेत गरेर जिउ बनाएँ मैले। अहिले चाहिँ घटाएको छु। त्यो घटाउन पनि एकदम एउटा अर्को फिल्मको लागि।
क्यारेक्टरकै लागि हो।
अब अहिले रुचाएको सबैले यो जेनजी जस्तो क्यारेक्टर छ नि त, अहिले दुब्लाउनु, अनि त्यो भएर धेरै दुब्लाउनु चाहिँ परेन, एउटा लिन मसल भएर चाहिँ एउटा क्यारेक्टर गर्दैछु। सायद त्यसमा नि आशा छ राम्रै हुन्छ।
ओके, सो फेभरेट डे सोधिरहेको
म बोल्दाखेरि एकदम सिरियसली बोल्छु भएर क्या, कस्तो साइलेन्ट हुन्छ
हो
होइन होइन,
हो।
हो।
यहाँ कम्प्लिट त गर्न दिनु पऱ्यो नि त, राम्रो कुरा भएको बेला त्यहाँ तपाईँको क्यारेक्टरको कुरा आउँदैछ। अडियन्सले तपाईँलाई नाइ नभन्नु ल, पछि कति हेर्न खोजिराख्नु भएको छ होइन, त्यो त अडियन्सको चाह हो नि त, चाह हो नि त।
मलाई नि एकदम आउनु मन थियो। हो नि।
सो के के कारणवश आउनु भएन होला? कुन हो त निकिताजीको चाहिँ फेभरेट डे?
भनौँ चक्लेट डे, किनभने म अब भन्छ नि त्यो जहाँ गुलियो त्यहाँ बाहुन गुलियो जस्तो। अनि म एकदम स्विट टुथ, एकदमै बिग फ्यान अफ स्विट्स है। अनि म त एकदम मनपर्छ चक्लेट, सो अरू डेलाई साइड लगाऊ
सो चक्लेट डे है तपाईँको लागि चाहिँ के छ त यो भ्यालेन्टाइनको भनौँ न चाहिँ प्लान चाहिँ के छ योचोटि?
है। यो अहिले त अब के प्लानै गर्न पाएको छैन, किनभने हामी श्री बुकुरोमै बिजी छौँ। अनि हामी श्री बुकुरोकै टिमसँग मनाउँछौँ होला भ्यालेन्टाइन्स डे, होइन त?
त्यही नै हुनेछ।